भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम शान्ति शान्ति शान्ति। ओम। अनि दुवै हातलाई टाउको माथि उठाउन नभन्ने, नजानेको हेरेरै गर्नुहोस्, के होइन हेरेर सिक्नुहोस्। तातो जस्तो लगाउनुहोस् अनि तातो भइसकेपछि आँखामा बेला छोप्ने, हल्का बेला छोप्ने अनि हत्केलाभित्रै आँखालाई खोल्ने अनि बिस्तारै एउटा मन्त्र भन्ने। कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। कतिपय बुवा आमाहरूले पीडा अनि क्रोध अनि अहङ्कारहरू बाहिर फालिरहेको छु भन्ने महसुस गर्नुहोस् आँखा चिम्म अवस्थामै। यही श्वास हो जुन हामीले फ्रीमा प्राप्त गरेका छौँ, निःशुल्क प्राप्त गरेका छौँ। यही श्वास जब हामी हस्पिटलमा हुन्छौँ, जब कुनै अस्पतालमा हुन्छौँ, त्यतिखेर भेन्टिलेटरमा हजारौँ लाखौँ तिरेर किन्नुपर्छ। अनि मजासँग फ्रीमा पाउनु भएको छ, निःशुल्क पाउनु भएको छ, मजाले आनन्दले निस्फिक्री भएर श्वास भर्नुहोस्। यही श्वास हो जसले हामीलाई बचाइराखेको छ। यही श्वासलाई हामीले प्राण शक्ति भनिन्छ। जुन प्राण छ हाम्रो शरीरमा, जुन प्राण छ, यो प्राण बाँचिरहन्छ जबसम्म हाम्रो शरीरमा श्वास रहन्छ त्यसम्म हामी बाँच्छौँ। जब हाम्रो शरीरबाट चाहिँ प्राण पखेरो उड्यो भनिन्छ, श्वास सकियो भनिन्छ, अनि हाम्रो मृत्यु हुन्छ। जति बेला हामी बाँच्छौँ नि, हामी खुसीसँग बाँच्ने आधार भनेको श्वास हो। हामीले गर्ने सबै काम श्वासमा निर्भर रहन्छ। हामीले गर्ने प्रत्येक व्यवहार हाम्रो श्वासमा भर पर्छ। जब हामी रिसाउँछौँ त्यतिखेर हाम्रो श्वास एकदमै तेज हुन्छ। जब हामी शान्त हुन्छौँ हाम्रो श्वास शान्त हुन्छ। जब हामी निदाइरहेका हुन्छौँ नि त्यतिखेर हाम्रो श्वास कति शान्त भएर बिस्तारै बिस्तारै पेट हल्का। अब एक दुईवटा चाहिँ हामीले प्र्याक्टिकल कुरा गर्छौँ अनि प्र्याक्टिकल गर्न सक्छौँ। अलिअलि यता पनि त तलमाथि एउटा हात मात्रै, दुईवटा हात लगाउनुहोस्, एउटा हात सिधै राख्नुहोस्, एउटा हातलाई सिधा राख्नुहोस्, अर्थात् देब्रे हातलाई तपाईँ सिधा राख्नुहोस्, दाहिने हातलाई तलमा दायाँ बायाँ गर्नु त, तलमाथि अलि नजिक लानु त, अलिक टाढा लानु त, तानेको छ महसुस गर्नु हो, अलि ध्यान दिएर एकदमै महसुस गर्नु त, तानेको छ, धकेलेको छ, घरि तानेको छ धकेलेको छ, थाहा पाउनु हो। टाढा यो इनर्जी चुम्बक छ नि, यो चुम्बक चाहिँ हाम्रो टाउकोबाट पैतालासम्म चलिरहेको हुन्छ, बगिरहेको हुन्छ। त्यो चाहिँ प्राण ऊर्जा हो। त्यो ऊर्जा कहाँ कहाँ पुग्छ र कति कति बेला कहाँ कहाँ पुग्छ त्यो तपाईँलाई सर्व छोटो मिठो हुन्छ है। 7 बजेसम्म जो मान्छे लङ टोयलेटको लागि जान्छ, दिशा गर्नको लागि जान्छ, त्यसको त्यतिखेर चाहिँ त्यो इनर्जी हाम्रो चाहिँ तल्लो पेटमा गएर बसेको हुन्छ, अर्थात् भन्नु मतलब ठुलो आन्द्रामा गएर बसेको हुन्छ, जसले गर्दा हाम्रो पेट सफा हुन्छ। तर 5 देखि 7 बजी भित्रमा जो मान्छे टोयलेट जान्छ त्यसको पेट सफा हुन्छ भनेको छ। त्यो इनर्जी त्यहाँ गएर बस्छ 5 देखि 7, त्योभन्दा पछि पनि हुँदैन, त्योभन्दा अगाडि पनि हुँदैन भन्ने वैज्ञानिक मान्यता छ। तर कतिपय अवस्था हामी 4 बजी पनि लङ टोयलेटको लागि दिशा गर्नको लागि जान्छौँ होला, तर चाहिँ उनीहरूको मान्यता त्यो छ। त्यसपछि त्यो इनर्जी माथि खिचिन्छ अनि त्यो चाहिँ पेटमा आउँछ अरे 7 बजेपछि त्यो इनर्जी पेटमा आउँछ। त्यो भएर 7 देखि 8 बजीको बिचमा अथवा 8 देखि 8:15सम्म अथवा 8:30 भनौँ न, तपाईँको चाहिँ त्यो इनर्जी 8:30सम्म चाहिँ यस्तो बलियो भएर बस्छ कि तपाईँले 8:30 भित्र चाहिँ तपाईँले जे कुरा खानुहुन्छ त्यो हाम्रो शरीरलाई एकदमै काम गर्छ। त्यो बेलामा सबैभन्दा राम्रो कुरा भनेको आहार भनेको फलफुल, शुद्ध फल खानुभयो भने यति राम्रो काम गर्छ अरे।
गाउँबाट उपलब्ध हुने फल भए राम्रो, यदि त्यो सम्भव छैन भने नर्मल्ली चाहिँ नर्मलमा प्राप्त हुने स्याउ, नर्मल स्याउ होइन, फुजी सुजी यताउति स्टिकर लगाएको त खासै विषादी छैन। त्यसको चाहिँ उदाहरण म आफै स्वयं छु। विगत 20 वर्षदेखि खाइरहेको छु र 15 वर्षदेखि कन्टिन्यू एक दिन पनि नछोडेर 15 वर्षदेखि मैले कन्टिन्यू रूपमा सामान्य खालको स्याउ चाहिँ खान्छु। बिहान एउटा स्याउ र दिउँसो एउटा स्याउ प्रायः हुन्छ, बिहान प्रायः हुन्छ, घरमा प्रायः भइरहेको छु म। अनि दिउँसोमा चाहिँ कहिले बाहिर हुँदाखेरि चाहिँ उपलब्ध नहोला छुट्टी नत्र चाहिँ म चाहिँ प्रायः खान्छु। मेरो शरीरमा विषको काम गरेको छैन, मेरो शरीरमा फाइदै गरिरहेको छ। यसको मतलब तपाईँहरूलाई त्यसले फाइदा गर्ला भन्ने मेरो विश्वास छ। यदि त्यो छैन गाउँबाट जे उपलब्ध त्यो फलफुल खानुहोस्, त्यो बेस्ट। त्यसपछि त्यो इनर्जी खिचिन्छ, त्यो खिचिँदै खिचिँदै खिच्दै तपाईँको यहाँ आउँछ। इनर्जी खिचेर कति बजीतिर 12 बजेसम्म त्यो इनर्जी पेटमै रहन्छ। हेर्नुहोस् है, बिहानको 8 बजेबाट लिएर 12 बजेसम्म त्यो इनर्जी पेटमा हुन्छ। त्यति बेलासम्म तपाईँले जति खाए हुन्छ, मस्त खाएको छ खाएको छ खाएको छ गर्नुहोस्, केही हुन्न। तर 12 बजे पछिको खाना है, बिचमा चाहिँ खाना नखाने भनेको 12 बजेदेखि चाहिँ 12 बजीभित्र तपाईँ खानुहोस्, 12 बजेदेखि 3-4 बजेसम्म है। यसलाई तपाईँले घरमा 40 पल्ट गर्नु। कानलाई थिच्ने है, कानलाई थिच्ने मजाले, भित्रपट्टि बाहिरपट्टि मजा थिच्ने हो। यसरी थिच्ने 3 4 5, यसरी 40 पल्ट खाने। चौथो यस्तो, पाँचौँ यस्तो, यो कानको लागि भयो। त्यसपछि भविष्यमा तपाईँहरूलाई कुनै कुनै बेला चाहिँ कोही कोही मान्छेलाई समस्या हुन्छ कि हजारौँमा 5 देखि 10 जना मान्छेलाई एउटा समस्या आउँछ, त्यो भनेको प्यारालाइसिस। तपाईँहरूलाई नहोला पछाडिको भागबाट यसरी बुझ्नुभयो। हल्का फुल्का मान्छे अलिअलि मुखभित्र कता कता खतरा जस्तो हुन्छ, अलिअलि मुखभित्र पानी आए जस्तो हुन्छ। म सुन्दा अलिअलि थाहा छैन, यो हल्का हल्का कता कता थथरा जस्तो, कता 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 चिल्चिला आए जस्तो हुन्छ होइन मुखभित्र।
मा कश्चित् दुःख भाग् भवेत्। सबै कल्याण होस्, सबैको मङ्गल होस्, सबैको शुभ होस्। धन्यवाद। यस कार्यक्रमको आयोजनाप्रति, आयोजकप्रति
यी ज्ञानका सिपका कुराहरू जे जे उद्देश्यको लागि यहाँ चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ र हामी जे को लागि उपस्थित भएका छौँ त्यो कुरा लेनदेन सबैमा हामी चाहिँ यो कुरालाई मनन राखेर अभिभावक र शिक्षकमा हुनुपर्ने कुराहरू के हुन्, शिक्षकले अभिभावकलाई के गर्नुपर्छ, हामीले पढ्दा पनि भनेको हो तिनवटा पाङ्ग्रा हुन्छन्, शिक्षक, विद्यार्थी र अभिभावक नभइकन कुनै पनि विद्यालयको प्रगति हुँदैन भन्ने कुरा हामीले पढ्दा पनि जानेको हो। तसर्थ यी कुराहरूलाई मनमा राखेर हामी जसरी दुःख पाएर गाउँ गाउँ टोल टोल छिमेकबाट हामी जसरी यहाँ यो कार्यक्रममा सरिक हुन आइयो, त्यसरी नै यहाँ भएका कुराहरू, यहाँ भएका ज्ञान र सिपहरूलाई हजुरहरूले मनमा राखेर गाउँमा गएर नआउने दिदीबहिनीहरूलाई, नआउने भाइ बहिनीहरूलाई पनि यहाँका कुराहरू दिएर यो साँच्चै नै यो अभिभावक शिक्षा ताकिएकै छ, यसले हामीलाई धेरै ज्ञान दिँदैछ भन्ने कुरा गाउँ गाउँमा लैदिनु हुनेछ भन्ने कुरा राख्दै अनि हाम्रो यो कालिका माध्यमिक विद्यालयको तर्फबाट जुन अहिले कक्षा 12 को नतिजा राम्रो सफल हुन पायो, यसमा हाम्रा आदरणीय गुरु शिक्षक शिक्षिका मित्रजीलाई धेरै आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यो हाम्रो शिक्षाको गुणस्तर यस्तै हुँदै जाओस् भन्ने आशाका साथ र आजको कार्यक्रमबाट म सानो आफ्नो मन्तव्य यही निम्त्याउँदै पुनः फेरि यो जुन कार्यक्रम हो, जुन उद्देश्य हो, यो कुरा जसरी मनमा लिनुहुन्छ त्यसरी नै भावले जागेर, भाव जागेर यो कार्यक्रमको उद्देश्य पुरा होस् भन्ने आशाका साथ।
स्कुल पाठशाला विद्यालयमा पठाउँछौँ र अधिकांश समय हामीले हाम्रा बच्चाहरू हामीसँगै हुन्छन्। यसको अर्थ यो हो कि पहिलो गुरु, पहिलो पाठशाला भनेको हामी नै हो, परिवार नै हो। परिवारभित्र पनि फेरि विशेष गरी कसको भूमिका बढी हुन्छ भन्दा आमा। परिवारभित्र पनि बुवासँग, दाइसँग, दिदीसँग भन्दा बढी घुलमिल आमासँग नै हुन्छ। र हामीले सिकाइ भन्ने कुरा एउटा किताबको पानालाई गुरुले स्कुलमा आएर पढाउने मात्रै सिकाइ होइन। सिकाइ जन्मदेखि निरन्तर जब मान्छे बुढो हुँदै जान्छ मर्दैन, नमर्दासम्म सिकाइ हुन्छ। सिकाइका विभिन्न चरणहरू हुन्छन्। त्यस अन्तर्गत हामीले हाम्रा छोराछोरीहरूलाई कस्तो खालको संस्कार दिएका छौँ, छोराछोरीलाई दिएका छौँ भन्दा पनि हामीभित्र कस्तो खालको प्रवृत्ति व्यवहार छ त्यही व्यवहार हाम्रा बच्चाहरूले सिक्ने हो। र यो पक्कै पनि यो कार्यक्रमको उद्देश्य हामीभित्र विशेष गरी बच्चासँग बढी टच हुने आमाहरूसँग सम्बन्धित भएको हुँदा हामी आमाहरूले सानो बच्चालाई घरमा कस्तो खालको व्यवहार गर्ने, कसरी बोल्ने, कस्तो खालको संस्कार सिकाउने र त्यो बच्चा पछि भविष्यमा हामीले जस्तो खालको व्यवहार सिकायौँ, जस्तो खालको हाम्रा क्रियाकलापहरू भए त्यस्तै खालको बच्चाले भविष्यमा त्यो आफ्नो पर्फर्मेन्स प्रस्तुति देखाउने गर्छ। र यसो हेर्दा जस्तै हामी घरमा झगडा गरेका छौँ, विभिन्न खालका नराम्रा शब्दहरू बोलेका छौँ भने त्यो बच्चाले त्यसको दिमागमा, त्यो कलिलो दिमागमा तिनै कुराहरू भरिँदै जान्छ र ऊ भविष्यमा उसले आफ्ना व्यवहारहरू चेन्ज गर्न सक्दैन। त्यसो त हामीले पहिलो गुरु, पहिलो पाठशाला भनेको परिवार हो। परिवारभित्र पनि अझै बढी आमाको भूमिका हुन्छ। त्यसो हुँदा यो कार्यक्रमले यसभन्दा अगाडि अथवा
कुराहरू कार्यक्रम सञ्चालन गर्ने क्रममा टिकारामजीबाट चाहिँ प्रस्तुत भइसकेको छ। पहिला कुरा त हामीले यो सामुदायिक सिकाइ केन्द्र के हो र यो कहाँ छ भन्ने कुराको सन्दर्भलाई लिएर म कुरा गर्छु। सामुदायिक सिकाइ केन्द्र यो 62 सालमा स्थापित भएको हो। शिक्षा कार्यालयबाट सञ्चालित थियो। जिल्ला शिक्षा कार्यालय सिकिरहने हो। अब चाहिँ अहिले हामीले सिक्यो, यहाँ सिकियो गइयो र चाहिँ त्यो प्रयोगमा ल्याइएन भने त्यो सिकाइ भएन।
सिकाइ हुनको लागि जान्न पर्छ, जानेपछि सिकाइ भयो। हजुर हामीले चाहिँ यहाँ भएका धेरै मान्छेहरूले 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 5 कक्षा एसएलसी कति पढ्दै आयौँ नि, हामीले जानिसकेको कुरा फेरि हामी पढेनौँ। जानेपछि पढ्न छोड्ने, नजान्दासम्म पढ्ने हो, त्यही हो सिकाइ। सिकाइ अहिले चाहिँ यो कुराले सिक्न पर्छ भन्ने कुराहरूको ज्ञान दिन्छ। सिक्ने अहिले हजुरहरू अभिभावकहरू यहाँ आउनु भएको छ, अभिभावकहरूले के सिक्ने र चाहिँ हामी के सिकाउने भन्ने कुराहरू हाम्रो चाहिँ यहाँ आज हाम्रो प्रशिक्षक मित्रहरूले टीकारामजी लगायत चाहिँ शोभा सुभाष नेउपाने लगायतको मित्रहरूले सिकाउनुहुन्छ केही कुराहरू। यसमा चाहिँ कुरा के हुन्छ भन्ने हुन्छ भने सिक्ने किन भन्दा जीवन चलाउन, जीवन चलाउनको लागि के के आवश्यकता पर्छ। जीवन जस्तो पनि चल्छ तर उत्कृष्ट जीवन चलाउनु पर्छ हामीले। उत्कृष्ट जीवन चलाउनको लागि समाजले प्रशंसा गरेका कुराहरू मात्रै आफूले सिक्ने र चाहिँ त्यो कुरा हामीले सिकाउने हो। समाजले स्वीकार गरेका कुराहरू। हाम्रो बाबु नानीहरू छन्, हाम्रो बाबु नानीहरूलाई हामीले स्कुल पठाउँछौँ। स्कुलमा स्कुलको किताबका अक्षरहरू पढ्नुहुन्छ। किताबका अक्षरहरू पढ्दैमा हाम्रो सिकाइ हुँदो रहेनछ। हाम्रो सिकाइ हुनलाई समाजले के खोजेको छ? सम्मानित भएर हाम्रो बाबु नानीहरू पनि सम्मानित भएर जीवन भन्ने कुरा खोजेको छ। अघि चाहिँ मणि सरले भनिसक्नु भएको थियो संस्कारको कुरा हो, त्यही संस्कार सिक्न पर्दो रहेछ हामीले। जे सिकायौँ त्यो चाहिँ समाजले पचाएको कुरा भनेको संस्कार हो। समाजले नपचाएको कुराहरू त्यो होइन। त्यो संस्कार सिकाएका छौँ भने, राम्रो परिवारसित सम्बन्ध कायम गरेका छौँ भने र चाहिँ संस्कारयुक्त परिवारसित हामीले सम्बन्ध कायम गरेका छौँ भने त्यहाँ हामीले संस्कार सिकाउँछौँ। हामी बाबु नानीहरूलाई चाहिँ त भनेका छौँ भने कतिपय त उसले आमा बुवालाई पनि त भन्ने परिवार पनि छन्, होइन? अब चाहिँ त भन्ने परिवारबाट आएका छन्। हामीले बाबु नानीहरूलाई चाहिँ तिमी भनेका छौँ भने र चाहिँ बाबु नानीहरूले चाहिँ जो घरमा आएको छ, घरमा आएको मान्छेलाई चाहिँ हरेक मान्छेलाई नमस्कार गर्ने बानीको विकास गरेका छौँ। अर्कोलाई सम्मान गर्ने, आफूभन्दा ठुलोलाई सम्मान गर्ने, आफूभन्दा सानोलाई माया गर्ने हामीले संस्कार बाबु नानीहरूलाई सिकाएका छौँ भने त्यो चाहिँ एउटा संस्कारयुक्त कुरा भयो। र चाहिँ त्यो चाहिँ फेरि अहिले चाहिँ हामी भन्छौँ संस्कारयुक्तको कुराहरू गर्छौँ, बाबु नानी ए बाबु हाम्रो घरमा आएको, अथवा तिमीहरूले जहाँ जस्तो परिस्थितिमा पनि आफूभन्दा सम्मान गर्नुपर्ने मान्छेलाई भेट्यो भने नमस्कार गर्नु भनेर सिकायौँ। बाबु नानीले सिकेर व्यवहारमा ल्याएन भने त्यो औचित्य भएन। हाम्रो बाबु नानीहरूलाई हामीले संस्कार सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ। बिहानमा कति बजे उठ्नुपर्छ, अनि चाहिँ के काम गर्नुपर्छ, जाँगरिलो बनाउन सक्नुपर्छ। हामी जाँगरिलो बाबु नानीहरूलाई बनाउन सकेनौँ भने हाम्रो बाबु नानीहरूले जीवन बिताउन गाह्रो हुन्छ, जीवन चल्दैन। 8 बजेसम्म सुत्छ हाम्रो बाबु, 8 बजेसम्म सुत्छ भने बाबु हो सुताओस् त, नानीलाई उठाएर चाहिँ काम गराउने, बाबु हो सुताओस् त भनेर चाहिँ भन्यौँ भने त्यो बाबुले भोलिका दिनमा भने हामीले के गर्नु पर्यो भने बाबुलाई पनि नदबकाम, गाली नगरौँ, नपिटौँ, मुखले चाहिँ राम्रो संस्कार दिउँ। हामीले बाबुहरूलाई राम्रो संस्कार दियौँ। अनि पढ्ने कुरालाई पनि हामीले हाम्रो बाबुहरूलाई हामी बुवा आमाहरूले चाहिँ तिनीहरूलाई सिकाउन सक्नुहुन्न, तर तपाईँहरूले के भन्न सक्नुहुन्छ भने ए बाबु आजको पढाइको सन्दर्भमा होमवर्क गर्यौ कि गरेनौ भनेर हामीले त्यो कुरा सोधेर त्यो क्लियर भएर उनीहरूलाई न्यूनतम होमवर्क गराउने काम गर्यौँ भने पनि अलिकता प्रगति हुन्छ। त्यसै कारण होइन मिस्त्री काम गरेको छ हुन त, तर जीवन राम्रो चलेको छ, संस्कारयुक्त छ। त्यो पनि शिक्षा भनेको त त्यही नै होइन। शिक्षा भनेको, सिकाइ भनेको, पढाइ भनेको जीवन राम्रो चलाउनेको लागि चाहिने आवश्यक ज्ञान रहेछ। अनि हामी बाबु नानीहरूलाई किताबका अक्षरसित सँगसँगै जीवन चलाउने कुराहरूलाई चाहिँ हामीले राम्रो गाइड गरिदियौँ भने भोलिका दिनमा हाम्रो बाबु नानीले राम्रो जीवन चलाउँछ। अब नाइ भने हाम्रो बाबु नानीहरूले जीवन चलाउन कठिनाइ हुन्छ। त्यसै कारणले अहिले हाम्रो संस्कारयुक्त कुराहरू चाहिँ सिकौँ, हाम्रो बाबु नानीहरूलाई संस्कार सिकाउँ र चाहिँ हाम्रो बाबु नानीहरूलाई सन्तुष्टि दिलाउँ र चाहिँ हाम्रो बाबु नानीहरूलाई हामीले बाबु नानीहरूलाई गर्नुपर्ने सम्मान गरौँ। हामी पनि उनीहरूको पनि आफ्नो स्तरको सम्मान हुन्छ। हामीले उनीहरूको स्तरको सम्मान गरेनौँ र उनीहरूलाई चाहिँ अपमानित तरिकाले बोल्यौँ भने पनि ऊ चाहिँ खिन्न हुन्छ। बाबु नानीहरूलाई खिन्न गराएर चाहिँ हामीले शिक्षा दिन सक्दैनौँ। उसलाई खुसी बनाएर स्कुल जाने बेलामा गाली गरेर तैँले चाहिँ गरिनस् भनेर चाहिँ पिटेर गाली गरेर स्कुल रुँदै पठाएर चाहिँ त्यो बाबु नानीले प्रगति गर्न सक्दैन। सिकाइदिने हो बाबु नानीहरूलाई नै हामीले। हामी त यहाँ आज आएको मान्छेले चाहिँ समाज परिचालन यो चाहिँ परिवर्तन गर्ने अवस्थाको मान्छे बन्ने हो। हामी समाजमा नयाँ कुरा ल्याउने हो, समाजलाई परिवर्तन गर्ने हो, समाजलाई सभ्य बनाउने हो, समाज उत्कृष्ट आकर्षक आदर्शवान समाज बनाउने हो। आदर्शवान समाज बनाउनको लागि हामीलाई अरूले हामीलाई जे भन्दा हामीलाई दुःख लाग्छ त्यो कुरा हामी कहिले पनि प्रस्तुत नगर्यौँ भने, हामीलाई अरूले गाली गर्दाखेरि हामीलाई दुःख लाग्छ भने हामी अरूलाई पनि गालीका शब्द गर्यौँ भने उसलाई पनि दुःख लाग्छ। त्यसो हुँदा चाहिँ फेरि हामी अरूलाई गाली गर्न हुँदैन भन्ने कुराहरू हामीले सुरुदेखि यो सिक्दै गयौँ भने हामीले अरूलाई गाली गर्दैनौँ। हामीहरूले कोही मान्छे तपाईँहरूको साँच्चै शत्रु छ, साँच्चै तपाईँहरूले देखि नसहने मान्छे छ भने पनि त्यसलाई तपाईँहरूले सम्मान र आदर गर्नु, नमस्कार गर्नुभयो भने कता कता त्यसको मनमा चाहिँ खुसी पलाउँछ र चाहिँ भोलिबाट उसले तपाईँहरूलाई अनादर गर्दैन, सम्मानै गर्छ। त्यसै कारणले पनि हामीले अरूलाई सम्मान गरौँ, अरूबाट सम्मान लिगौँ, समाज सभ्य बनाऊ। राम्रो समाज बनाउनको लागि चाहिँ हाम्रो यसरी शिक्षा क्षेत्रबाट भएका क्रियाकलाप भएको हुनाले हामीले एउटा कुरा सिकौँ कि आज चाहिँ हाम्रो प्रशिक्षक मित्रहरूले सिकाउनुहुन्छ, सिकेर यो ढोकाबाट बाहिर जाँदाखेरि के कुरा तपाईँहरूलाई याद हुनु पर्यो भने म अलिकता परिवर्तन भएँ, मैले बाबु नानीहरूप्रति यस्तो व्यवहार गर्छु, मैले समाजको हरेक व्यक्तिसँग यस्तो व्यवहार गर्छु, आजबाट मेरो अरूलाई सम्मान गर्ने मैले र मेरो बाबु नानीहरूले अरूलाई सम्मान गर्ने बानी विकास हुन्छ। म खुसीसित बोल्छु, रिसाएर बोल्दिनँ, म रिसले बोल्दिनँ। रिसाको बेलामा बोल्यो भने मान्छेमा कता कता गलत हुन सक्छ। रिस भनेको के भनिएको छ भने पागलपनको एउटा क्षण हो भनिएको छ। एउटा क्षण, पागल मान्छे पागल, हरेक मान्छे पागल हुन्छ, पागल भएको बेलामा गलत बोल्छ। त्यो रिस भएको बेलामा पनि मान्छेले गलत बोल्न सक्छ। त्यो पागलपनको एउटा क्षण भनेर चाहिँ रिसलाई भनिन्छ। त्यसै कारणले रिसलाई चाहिँ हामीले पुरै बन्द गरेर जति बेला पनि खुसियालीपूर्वक व्यवहार गर्न सक्यौँ भने हामीले समाजमा पनि परिवर्तन ल्याउन सक्छौँ, घरमा परिवर्तन ल्याउन सक्छौँ, आफू परिवर्तन हुन सक्छौँ। यो कुराहरू आज हामीले सिकौँ र चाहिँ समाजमा सिकाउँ, अरूलाई पनि जानकारी दियौँ। यही कुरालाई लिएर यो सामुदायिक सिकाइ केन्द्र तपाईँहरूको घर आँगनमा आएको हो। यसबाट कुनै न कुनै परिवर्तन होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ तपाईँहरूको चाहिँ उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै र चाहिँ यो भवन दिएर सूचना गरेर अनि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँसम्म ल्याउन सहयोग गर्नुहुने हाम्रो चाहिँ स्कुलको चाहिँ अध्यक्ष हुनुहुन्छ, स्कुलको प्र हुनुहुन्छ, सहायक प्र चाहिँ हाम्रो तुलसी सर लगायतको सरहरूले गर्नुभएको मेहनतप्रति आभार व्यक्त गर्दै हाम्रो चाहिँ सिकाइ केन्द्र उहाँहरूप्रति आभार व्यक्त गर्दछ भन्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति माग्छु। साथै यो खुला सत्रको कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय कालिका।
आज यहाँ सिकेका कुराहरू भोलि आफ्नो घर परिवारमा, गाउँ समाजमा गएर अनि सरहरूले कस्तो राम्रो हामीलाई 2-3 घन्टा हामीलाई कमी भयो, अझै पनि टाइम भएको भए हामी अझै पनि सिक्न सक्थ्यौँ भन्ने हाम्रो मनमा लागिरहेको छ। तर अहिले जे हामी आज जे जसरी कुराहरू सिकियो ती कुराहरू भोलि बिहान हामी समाजमा बसेका छौँ, छोराछोरीलाई गर्नुपर्ने व्यवहार, घर परिवारमा हुनुपर्ने व्यवहार, समाजमा हुनुपर्ने व्यवहार हामीले लागू गर्नुपर्छ। सम्पूर्ण आमा दिदीबहिनीहरूले हाम्रो बुवाहरूको भन्दा पनि आमाहरूको भूमिका धेरै हुन्छ परिवारमा, समाजमा। त्यसकारण हामीहरूले एकदम राम्रोसँग मेरो विचारमा लाग्छ हामी सबै सम्पूर्ण सहभागी साथीहरूले एकदम एकदम मनमा लिने तरिकाले नै सिकेका छौँ र भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू हाम्रो गाउँ समाजमा ल्याइदिनु हुनेछ भन्ने हामी यो सामुदायिक संस्थालाई अनुरोध गर्न चाहन्छौँ भन्दै म आजको यो कार्यक्रम धेरै धेरै राम्रो भयो, धेरै एकदम के भन्छ सिकियो, सबैले रमाइलो गरेर रमाइलोसित उत्सुकता भएर सबै घर निदाएर बसिन्थ्यो, कस्तो रमाइलोसँग सिक्न सकियो र यो सिकेका कुराहरू भोलि हामीले घरमा गएर लागू गर्नु पर्यो, समाजमा गएर लागू गर्नु पर्यो, सरहरूले भनेको जस्तै हुनु पर्यो भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। हस्त।